रवि लामिछाने यदि उहाँ गृहमन्त्री हुने हो भने सुरुमा त उहाँको हिजो जुन टेलिभिजनको मालिक हुनुहुन्थ्यो त्यसलाई समात्नु पर्ने कुरा के देखिन्छ।
जीबी राईलाई चाहिँ
प्रचण्ड नेपाली राजनीतिको यस्तो डाइरेक्टर हो जसका हरेक मुभीहरू फ्लप भएका छन्। नेपाली संसदीय राजनीतिको बदमास डाइरेक्टर। हिजो भुटानी शरणार्थी प्रकरणमा रेड कार्पेट ओछ्याएर भए पनि आर्जु राणाहरूलाई स्पष्टीकरण सोधौँ, पछि बरु चाहिँ ठिक छन् भनौँला, त्यहाँ हतगडी लाग्छ कि लाग्दैन। र यो देशको डेभलपमेन्ट गर्नका निम्ति ओली र प्रचण्ड बीच गठबन्धन भएको भयो भने होइन, ओहो कस्तो राम्रो भएछ तपाईँ हामी भन्न सक्थ्यौँ। उहाँको पार्टीले जसलाई प्रधानमन्त्रीमा सपोर्ट गर्नुभएको छ प्रचण्ड, त्यो पार्टीका एकजना नेता कृष्णबहादुर महरा सुनकाण्डमा मुछिराख्नु भएको छ, तिनको हातमा हतगडी लाग्छ कि लाग्दैन? यो पार्टनरसिपमा गर्ने व्यापारमा ढिलो चाँडो घाटा लाग्छ, घाटा लागिसकेपछि फाइदा लुट्नेले लुट्छन्, घाटा लाग्ने ठाउँमा लाग्छ, त्यसपछि चाहिँ यसमा चाहिँ ब्रेकअप हुन्छ। यो स्वार्थहरूको सम्बन्ध हो, यो वाम गठबन्धन होइन, यो दाम गठबन्धन हो, यो ढिलो चाँडो टुट्छ भनिएको थियो क्या। त्यसकारण यहाँ केही स्वार्थहरू छन्, केहीलाई मन्त्री बनाउनु छ, केहीले भ्रष्टाचार गर्नु छ, केहीले ठाउँ ठाउँमा चुनाव खर्च गरेका छन् त्यसमा ठेकापट्टा हालेर लुट्नु छ। त्योभन्दा बाहेक यो कुनै तपाईँको चाहिने ठुलो जनताको दैनिक जीवनमा परिवर्तन ल्याउनका निम्ति होइन, क्लासिकल कम्युनिस्ट अनि त्यही अहिलेको प्रधानमन्त्री जसलाई रवि लामिछानेजीहरूले सपोर्ट गरिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीले नै बोलेको एउटा अभिव्यक्ति, गठबन्धनको सरकार छ, धेरै कुरा हामीले चाहेअनुसार छैन। यो काङ्ग्रेस लक्षित कुरा थियो नि त। टेरामिक्स खरिद प्रकरणमा मोहनबहादुर बस्नेतहरूको नाम जोडियो, पूर्व सञ्चार मन्त्री अख्तियारमा उनीहरूले स्पष्टीकरण नै दिए, पूर्व सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीहरूले स्पष्टीकरण दिए, बाँसबारी छाला जुत्ता उद्योगमा अरुण चौधरी समाते, पछि सांसद विनोद चौधरीका कारणले छुटे भन्ने कुरा आयो नि। यी तत्त्व पात्रहरूको हातमा हतगडी लागेछ भने yes he is doing something better भन्ने होला, त्यो भोलिको कुरा हो। यो पदको मोह मानेर मेरो पद कुन दिन जान्छ, म मन्त्रीबाट कुन दिन फुस्किन्छु, अथवा मलाई त स्यालुट खान मन लाग्यो, मन्त्री हुन मन लाग्यो, तलब खान मन लाग्यो, बिदाई भयो भने पूर्व होइन ट्याक्क तल हुन्छ नि, बायोको तल लेख्ने अथवा पूर्व गृहमन्त्री पूर्व अर्थमन्त्री भनाउने रहर लागेर मात्रै काम गर्ने हो भने चाहिँ त्यो भोलि छ नि, तपाईँ हामीले खबरदारी गर्ने दिन त रहिरहन्छ।
पूर्व गृहमन्त्री कि उहाँले सहकारी जसरी मुद्दा सहकारीको विषयमा मुद्दा एकपछि अर्को उहाँको नाममा पनि परिरहेको छ, यो विषयमा सौदाबाजी गर्नका लागि चाहिँ जान खोज्नु भएको सरकार।
होइन, अब त्यो त छानबिन, निष्पक्ष छानबिनका लागि उहाँले वातावरण निर्माण गर्नुपर्छ। उहाँ गृहमन्त्री यदि भए पनि बुझ्नु भएन, त्यो मुद्दा चाहिँ अहिले सिआइबीमा पुगिसकेको छ, उहाँको नाममा पनि सिआइबीमा मुद्दा पुगिसकेको छ। त्यसकारण त्यो छानबिनमा चाहिँ कुनै पनि हस्तक्षेप नगरेर स्पष्ट रूपमा देखाउनुपर्छ, प्रष्ट पार्नुपर्छ।
पहिले योभन्दा अगाडि पनि निर्मलाको उसको लागि न्याय लड्नेछु भन्नुभएको थियो, यसमा पनि पक्कै पनि लड्नुहुनेछ होला।
हो
तपाईँको दबाब चाहिँ कस्तो हुनेछ यसमा?
होइन, म स्पष्ट भनिसकेँ, मैले भने उहाँ सबैलाई हाम्रो खबरदारी रहन्छ। पुराना राजनीतिक दलसँग जनता वाक्क छन्, नयाँ जनताले आश गरेको उहाँको अब हामीले भन्यौँ एक त सरकारमा नगएर खबरदारी गरेर 84 मिसन 84लाई केन्द्रीकृत बनाएर यो मुलुकको कार्यकारी प्रमुख हुने बाटोमा हिँड्नु पर्थ्यो। त्यो होइन, हामी मिसन 81 बनाउँछौँ अथवा मिसन 80 बनाएर सरकारमा हाम्रा जति मन्त्री जान्छन् त्यसमा हामी डिस्टिङसन ल्याउँछौँ, अब्बल हुन्छौँ भन्ने हो भने मैले अघि भनिसकेँ नि, यही निर्मला पन्तले उहाँको बलात्कारी हत्या प्रकरणमा उहाँले पहिलो प्राथमिकतामा राख्नुभएको थियो। मैले भने उहाँकै जीबी राई समात्ने प्रकरण आउन सक्छ, देशभरि सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरू प्रश्न अगाडि टटकारै देखिएको छ। मैले भने उहाँ गृहमन्त्री बाट बाहिर आएपछि जब भुटानी शरणार्थी प्रकरण आयो त्यसमा आर्जु राणालाई उहाँले के भन्नुभएको थियो होइन, त्यो प्रकरण कहाँ पुग्नेछ लगायतका धेरै कुराहरू छन् क्या।
भनेपछि यहाँ नजिक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ओह्रालो यात्रा पनि सुरु हुन सक्छ।
मेरो एउटा बुझाइ के छ भने नयाँ उदाएका पार्टीहरू र नयाँ पोलिटिकल रूपमा केही गरौँ भन्ने मान्छेहरू होइन, पोलिटिकल एक्टिभिस्टहरू र नयाँ निर्वाचित इन्डिपेन्डेन्ट मेयरहरू, यी इन्डिपेन्डेन्ट मेयरहरू जस्तो रविजीको पार्टी प्लस अरू धेरै पोलिटिकल एक्टिभिस्टहरू जो छ उहाँहरूले चाहिँ आफ्नो यात्रालाई ओह्रालो लगाउन छुट छैन। म त्यसरी व्याख्या गर्दिनँ, किन भन्दाखेरि यो नयाँ बन्ने प्रक्रियामा छ, नयाँ बनाउँदाखेरि बलियो काम गरेर स्ट्रङ हुने हो। अहिले नै गलत गर्यो भने त उहाँ मात्रै किन, तपाईँ हामी सबै ओह्रालो यात्रामै लाग्ने हो क्या। त्यसकारण समय छ, काम राम्रो गरौँ।
यो के कारणले गठबन्धन टुटेर नयाँ गठबन्धन बनेको जस्तो लाग्छ तपाईँलाई?
अनि यो त सत्ता स्वार्थको कुरा हो। बाहिर देखाउँदाखेरि त टिआरसी विधेयकमा स्पष्ट हुन सकिएन भन्ने होला, होइन? गठबन्धन भनेकै तपाईँको चाहिने यो स्वार्थको जोड घटाउको कुरा न हो, होइन? यसमा कङ्ग्रेसको आफ्नो खाले पोलिटिकल फिलोसोफी छ, नेकपा माओवादी केन्द्रको आफ्नो खाले पोलिटिकल फिलोसोफी छ। अहिले पनि हेर्नु हो भने हेर्नुभयो भने तपाईँले आरएसपी राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो खाले पोलिटिकल फिलोसोफी छ, अनि युएमएल एमालेको चाहिँ आफ्नो खाले पोलिटिकल दर्शन छ। यो यिनीहरू कुनैको पनि एकअर्कासँग यो दर्शन, राजनीतिक दर्शन, राजनीतिक दस्तावेज, राजनीतिक लडाइँ नै मिल्दैन। प्रचण्डको उदय कसरी भएको थियो, रवि लामिछानेको उदय कसरी भयो, ओलीको राइज कसरी भएको थियो, देउबाको राइज कसरी भयो भन्ने पाटोलाई हामीले एनालाइसिस गर्ने हो नि। त्यसकारण गठबन्धन भनेकै स्वार्थहरूको सम्बन्ध हो। यो जब दुईवटा मान्छे, दुईवटा पार्टी, दुईवटा लिडरहरूबीच स्वार्थको सम्बन्ध हुन्छ नि, त्यसमा के हुन्छ भने कालान्तरमा 5 महिना, 6 महिना, 1 वर्ष पछाडि स्वार्थ पुरा भए पनि त्यो टुट्छ, स्वार्थ पुरा नभए पनि टुट्छ।
अहिलेको यो गठबन्धनमा स्वार्थ पुरा भएको जस्तो लाग्छ अथवा नभएको जस्तो लाग्छ तपाईँको विचारमा?
होइन, स्वार्थ पुरा नभएरै टुटेको हो नि त। तपाईँले हेर्नुभयो भने कोशी 1 नम्बर प्रदेशको मुख्यमन्त्रीमा होइन, माओवादीको उम्मेदवारलाई कसरी कङ्ग्रेसको उम्मेदवारले घात गर्यो भन्ने कुरा देखिएकै छ। त्यसपछि राष्ट्रिय सभाको निर्वाचनमा कङ्ग्रेसको कृष्ण सिटौला निर्वाचित हुनुभयो, तर माओवादीको उम्मेदवारलाई उनीहरूले के गरे? राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा माओवादीको उम्मेदवारीपछि काङ्ग्रेसको धारणा के आयो? टिआरसी विधेयकमा के भयो? अझ भन्नुहोस् न, कङ्ग्रेसको महासमितिको बैठकमा जब गगन थापाहरूले आगामी इलेक्सनमा अब हाम्रो गठबन्धन हुँदैन भनेपछि त
सशङ्कित हुन पुगे प्रचण्डजी,
प्रचण्डले त छुट्टिन बाध्य छ। सवाल कहाँ हो भने 2052 सालमा जुन एउटा राप तापसहित एउटा सर्वहारा वर्गको मुक्तिका निम्ति प्रचण्डजीले त्यो बेला संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भन्ने स्टेटमेन्ट दिइसकेपछि जुन तरिकाले जनतामा एउटा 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 सञ्चार, एउटा राजनीतिक सञ्चारको राइज भएको थियो नि, जसरी लाखौँ मान्छेहरू प्रचण्डका निम्ति मर्न तयार भएका थिए नि, यो 28 वर्षको अवधिमा, यो 2080लाई क्यालकुलेसन गर्नुहुन्छ भने यो 28 वर्षको अवधिमा प्रचण्ड कङ्ग्रेस र एमाले भन्दा पनि, है, कङ्ग्रेस र एमालेसँग त जनता त्यसै पनि वाक्क दिक्क थिए, त्योभन्दा पनि गए गुज्रेको संसदीय कुकुरको मासु बेच्ने थलोमा उनी पुगे नि।
मासु बेच्नु
र बालुवाटार र सिंहदरबार नेपाली राजनीतिको, नेपाली इलिटहरूको, नेपाली सत्ता लिप्साहरूको यस्तो एउटा प्रशासनिक केन्द्र हो अथवा यस्तो भवन हो जहाँभित्र चाहिँ मान्छे पुगिसकेपछि चिरनिद्रामा पुग्छ। बालुवाटारमा प्रचण्ड चिरनिद्रामा थिए, होइन?
अहिले पनि चिल निन्द्रामै हुन्।
सुन्नु, अब भन्दैछु, चिरनिद्रामा थिए। जनताको बिचमा माओवादी पार्टी कहीँ पनि पुगेको थिएन। हेर्नु, हामीले देखेका छौँ नि, संसद सिंहदरबारभित्र माओवादीका पूर्व लडाकुहरू प्रवेश गर्न नसक्ने, त्यहाँ अगाडि आन्दोलन गरेको तपाईँले देख्नुभयो नि। आज पनि जनयुद्धका घाइते मान्छेहरू विदेशमा छन्, शहीद परिवारका मान्छेहरू कहाँ छन् हेर्दै हेरेको छैन क्या। त्यो चिरनिद्रामा थिए। उनलाई के लागेको थियो भने काङ्ग्रेसको मनमोहकतासँग, काङ्ग्रेसको प्रेमसँग यसरी उनी डुबेका थिए कि मस्त सुतिरहेका थिए। जब गगन थापाहरूले अब हामी गठबन्धन गर्दैनौँ भनिसकेपछि प्रचण्डजी त झल्यास हुनुभयो। यसो फ्ल्यासब्याकमा हेर्दाखेरि त आधार इलाका क्षेत्रकै मानिने जनार्दन शर्माहरू नै विरोधमा देखिन थाले।
यता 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 बालाई सम्झिनु पर्ने अवस्था आयो त्यसो भए।
पछि अब चाहिँ उहाँले बाध्य भएर के भयो भने कङ्ग्रेसको गठबन्धन त तोड्नु पर्यो। गठबन्धन गरेन भने त 2084मा माओवादीले कहाँ चुनाव जित्ने भन्नु न। त्यो रुकुम रोल्पातिर अलिअलि एक दुई दुई चार ठाउँ कति जितिने ठाउँ होला, गठबन्धन गरेन भने त प्रचण्डको राजनीतिक अस्तित्व समाप्त हुने देखिसकेपछि तपाईँले यो गठबन्धन किन फुट्छ र किन जुटिन्छ भन्नुभयो नि, अब त गठबन्धन गर्न बाध्य हुनु पर्यो नि।
के नेकपा एमालेसँग माओवादीको गठबन्धन हुन सक्छ?
स्टेटमेन्ट त दिइसक्यो नि। प्रचण्ड नेपाली राजनीतिको यस्तो डाइरेक्टर हो जसका हरेक मुभीहरू फ्लप भएका छन्। नेपाली संसदीय राजनीतिको बदमास डाइरेक्टर। यो देशको डेभलपमेन्ट गर्नका निम्ति ओली र प्रचण्ड बीच गठबन्धन भएको भयो भने होइन, ओहो कस्तो राम्रो भएछ तपाईँ हामी भन्न सक्थ्यौँ। कम्युनिस्टको साइनबोर्ड राखेर पुँजीवादको व्यापार गरिरहेका व्यापारीहरू, राजनीतिक व्यापारी, राजनीतिक पनि राजनीतिक बैमान व्यापारीहरू भएको कारणले गर्दाखेरि दुईटा बैमान व्यापारीहरू बीच धेरै लामो सम्बन्ध चल्दैन क्या। यो पार्टनरसिपमा गर्ने व्यापारमा ढिलो चाँडो घाटा लाग्छ, घाटा लागिसकेपछि फाइदा लुट्नेले लुट्छन्, घाटा लाग्ने ठाउँमा लाग्छ, त्यसपछि चाहिँ यसमा चाहिँ ब्रेकअप हुन्छ। यो स्वार्थहरूको सम्बन्ध हो, यो वाम गठबन्धन होइन, यो दाम गठबन्धन हो, यो ढिलो चाँडो टुट्छ भनिएको थियो क्या। त्यसकारण यहाँ केही स्वार्थहरू छन्, केहीलाई मन्त्री बनाउनु छ, केहीले भ्रष्टाचार गर्नु छ, केहीले ठाउँ ठाउँमा चुनाव खर्च गरेका छन्, त्यसमा ठेकापट्टा हालेर लुट्नु छ। त्योभन्दा बाहेक यो कुनै तपाईँको चाहिने ठुलो जनताको दैनिक जीवनमा परिवर्तन ल्याउनका निम्ति होइन, क्लासिकल कम्युनिस्ट पद्धतिबाट यो देशको डेभलपमेन्ट गर्नका निम्ति ओली र प्रचण्ड बीच गठबन्धन भएको भयो भने होइन, ओहो कस्तो राम्रो भएछ तपाईँ हामी भन्न सक्थ्यौँ। अब यो एउटा उहाँहरू कम्युनिस्टको साइनबोर्ड राखेर पुँजीवादको व्यापार गरिरहेका व्यापारीहरू, राजनीतिक व्यापारी, राजनीतिक पनि राजनीतिक बैमान व्यापारीहरू भएको कारणले गर्दाखेरि दुईटा बैमान व्यापारीहरू बीच धेरै लामो सम्बन्ध चल्दैन क्या। धेरै लामो सम्बन्ध बैमान व्यापारीहरू बीच चल्दैन। त्यसका लागि सिङ्गल सिङ्गल जान सक्ने क्षमता कसैमा छ भने त्यो कोही बिल गेट्स बन्न सक्छ, कोही जुकरबर्ग बन्न सक्छ। यो पार्टनरसिपमा गर्ने व्यापारमा ढिलो चाँडो घाटा लाग्छ, घाटा लागिसकेपछि फाइदा लुट्नेले लुट्छन्, घाटा लाग्ने ठाउँमा लाग्छ, त्यसपछि चाहिँ यसमा चाहिँ ब्रेकअप हुन्छ। अब यो ढिलो चाँडोको कुरा न हो, यसमा चाहिँ ठ्याक्कै म ज्योतिष होइन कि उही देउबाले 7 चोटि प्रधानमन्त्री हुन्छ देउबाको ज्योतिषले भने जस्तो ठ्याक्कै यति महिनाभित्र टुट्छ चाहिँ भनेर भन्न सक्दिनँ। त्यसकारण यसमा चाहिँ ब्रेक चाहिँ लाग्छ। प्रचण्ड नेपाली राजनीतिको यस्तो डाइरेक्टर हो जसका हरेक मुभीहरू फ्लप भएका छन्। नेपाली संसदीय राजनीतिको बदमास डाइरेक्टर होइन, यस्तो बदमास डाइरेक्टर जसले हरेक मुभीहरू फ्लप निर्माण गरिराख्नु भएको छ। यसले प्रचण्डलाई चाहिँ झन गाह्रो बनाउँदैछ। अहिले सामाजिक सञ्जालमा एउटा वर्ड्स, एउटा वाक्यलाई, एउटा सेन्टेन्सलाई चाहिँ धेरै यो प्रयोगकर्ताहरूले कमेन्टमा युटिलाइजेसन गर्छन् नि, मन मिल्दा चमत्कार नत्र बलात्कार भन्ने। यो ठ्याक्कै राजनीतिमा चाहिँ प्रचण्डजीमा चाहिँ पनि बेला बेला लागु हुन्छ। उहाँ जब देउबासँग यसो नजिक हुँदाखेरि उहाँले डाइनामिक पर्सनालिटिज क्रिएसन गरिदिनुहुन्छ कि भगवान् जस्तो बनाइदिनुहुन्छ, र त्यहाँबाट बाहिर आइसकेपछि उहाँले चाहिँ पुरै चाहिँ होइन he is very bad guys भन्ने जसरी डेभलप गर्नुहुन्छ। त्यसकारण प्रचण्डले गर्दाखेरि चाहिँ यो देशको क्रान्ति अझ धेरै पछाडि धकिलियो भन्छु म। किन भन्दाखेरि यो देशमा साँच्चीकै भन्दाखेरि जनस्तरको क्रान्ति नै भएको छैन क्या, जसले जनताको जीवनलाई चाहिँ फ्ल्यासब्याक भएर उही सिचुएसनमा बस्न नपरोस् भन्ने टाइपको क्रान्ति हुन्छ नि। लाइक तपाईँले गान्धीले गरेको क्रान्ति हेर्नुभयो भने, अथवा मण्डेलाले गरेको क्रान्ति, वा माओ सेतुङले गरेको क्रान्ति, वा लेनिनले गरेको क्रान्ति, वा मार्टिन लुथर किङले गरेको क्रान्ति, त्यो टाइपको एउटा क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्रामहरू तपाईँले हेर्नुभयो भने त्यो देखिन्छ क्या। प्रचण्डले के गर्यो भने क्रान्तिलाई चाहिँ बिजनेस बनायो क्या, होइन, जनयुद्धलाई चाहिँ बिजनेस बनाए, बलिदानीलाई बिजनेस बनाए, शहीद भन्ने शब्दलाई चाहिँ व्यापार बनाइदिए। अहिले उहाँको कारणले गर्दाखेरि अरू धेरै गर्छु भन्ने, एउटा यो देशमा चाहिँ आमूल परिवर्तन गर्छौँ भनेर लड्नेहरूलाई नि मान्छेहरूले अविश्वास गर्ने वातावरण बन्यो। त्यसकारण प्रचण्डजीको कारणले गर्दाखेरि चाहिँ धेरै नराम्रा मुभीहरू, धेरै नराम्रो चाहिँ राजनीतिमा चाहिँ भएको छ।
ओली बालुवाटार जाने, प्रचण्ड चाहिँ बालुवाटारमा गएर हात मिलाइराख्नु भएको छ नि, उहाँहरूको यो खुसी 84मा टिक्छ कि टिक्दैन भन्ने गम्भीर प्रश्न छ कि अहिले।
बालुवाटार जाने होइन, अब त्यो यस्तो छ, अब जस्तो अब 80को चुनाव त उहाँहरू लड्नुभयो, 84मा चुनाव त लड्नु छ, अब सबैलाई सिट चाहिएको छ। चुनावदेखि चुनावसम्मको यात्रा गर्ने व्यापारी नेताहरू बिचको एउटा सहयात्रा त्यहाँसम्म रहन सक्छ, तर त्यसले देश र जनतालाई केही पनि फाइदा गर्दैन। यी पात्रहरू वास्तविक हार्नुपर्ने पात्रहरू हो, राजनीतिबाट विदाई लिनुपर्ने पात्र हो। ओलीजीले यसो कान्तिपुरमा लेख लेखिराख्नुहुन्छ आजभोलि, यसो हेर्छु म, उहाँले लेख लेख्ने, विद्यार्थीहरूको बिचमा जाने, सेल्फी खिच्ने, प्रचण्डका आफ्नै नातिहरू छन् दुई चारजना, बिचरा खेलाउनु पर्नेछ, त्यहाँ बस्नुपर्ने पात्रहरूलाई गठबन्धन गरेर फेरि चुनाव जितेर राजनीतिको मैदानमा येलो कार्ड खानका निम्ति, होइन, राजनीतिको मैदानमा येलो कार्ड खानका निम्ति फेरि आउने प्रयत्न चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ।
जस्तो 120 सिट थियो होइन, माओवादी शान्तिपूर्ण राजनीतिमा आइसकेपछि 64मा त्यो छुट्टै किसिमको रापताप थियो, अहिले खुम्चिँदै 32 सिटमा सीमित हुन पुगेको छ।
64मा हो, हो हो।
अब प्रचण्डको यही प्रवृत्तिले आगामी निर्वाचनमा माओवादीको भविष्य चाहिँ के देख्नुहुन्छ?
कलेज ठ्याक्कै प्रवेश गरेको थियो कि म त्यो बेला कलेज 11-12 पढ्ने हुन्छ नि, साइन्स पढ्न निस्किएका थिएँ। अनि एकदम 15-16 वर्षको होइन हुन्छ नि त्यो अहिले लाइक अहिलेका हाम्रा 15-16 वर्षका सोसियल मिडिया प्रयोगकर्ताहरूले पुरै चाहिँ नयाँ मेयरहरूलाई लाइक नयाँ पार्टीहरूलाई लाइक होइन कमेन्ट कसरी हान्नुहुन्छ नि। अनि आउँदाखेरि त्यो बेला त पुष्पकमल दाहाल एउटा प्रचण्ड होइन, प्रचण्ड भनेपछि एउटा तपाईँ हामी प्रायः सबैजना गाउँको ब्याकवर्ड सोसाइटी रिमोट एरियाबाट जन्मे हुर्केको मान्छे, त्यो किसिमको अन्याय व्यभिचार असमानता देखिरहेका थियौँ नि गाउँमा। अनि बडा खतरनाक हुन्छ नि त उनीहरूको शैली पद्धति। र अहिले म के भन्ने गर्छु भने तपाईँको चाहिँ नि 65देखि 80सम्म आइपुग्दा यो 15 वर्षको अवधिमा प्रचण्ड चाहिँ आफैमा स्खलित भएर, बुझ्नु भएन, प्रचण्ड आफैमा स्खलित भएर तिनको पुरानो एउटा नाम छ क्या पहिला बच्चाको हुँदाखेरि छविलाल दाहाल, अहिले उहाँ छविलाल दाहालमा सीमित हुनुभयो क्या। प्रचण्ड त हिजो थिए, हिजोको प्रचण्डसँग एक किसिमको झुकाव धेरै मान्छेको थियो क्या। क्रान्ति भन्ने कुरा हत्तपत्ती हुने कुरा होइन नि त। क्रान्ति भन्ने कुरा काठमाडौँको कुनै क्लबमा बसेर तपाईँको डान्स गर्ने अनि भोज खान जस्तो होइन। तर त्यो क्रान्ति, त्यो हिजोको प्रचण्डले के गरे भने त्यो आफ्नो जुन पर्सनालिटिज थियो, टलर पर्सनालिटिज, एउटा लिडर पर्सनालिटिज, त्यसको व्यापार गरे उनले, त्यसलाई बेचे, त्यसलाई लिलामीमा राखेर अहिले हेर्नुहोस् त गठबन्धन नगरेर त हिँड्नै नसक्ने कन्डिसनमा पुग्नुभयो क्या। आज उहाँको हेर्नुहोस् न, तपाईँले 64-65 सालको प्रचण्डजीको इन्टरभ्यू दिशानिर्देश कार्यक्रममा हेर्नुभयो भने उहाँको हाउभाउ भाव भङ्गी हल्लाइ पुरै होइन त्यो थियो नि मान्छेलाई हेर्दाखेरि, त्यही भएर त 120 सिट दिएको हो नि त्यो बेला, नत्र कहाँबाट दिन्थे। अहिले तपाईँले हेर्नुभयो भने लुसे बिरालो हुँदैन, बिचरा के गर्नु, गर्नु त गर्ने हो, अब यहाँ काङ्ग्रेसले टेन्सन दिएको छ, गठबन्धनले टेन्सन दिएको छ भनेर यो किसिमको चाहिँ विचलन, विचारमा विचलन, तपाईँको चाहिँ नि होइन एउटा फिलोसोफीमा विचलन आउनुले त त्यो पार्टीको त भविष्य छैन भन्ने कुरा त तपाईँ हामीले यसै पनि एनालाइसिस गर्न सक्छौँ नि, त्यसमा भन्नै पर्दैन नि।
जस्तो उपनिर्वाचन पनि आउँदैछ र विशेष गरी इलामको उपनिर्वाचनलाई चाहिँ विशेष चासोका साथ हेरिएको छ। अब रवि लामिछानेको पार्टी रासोपा पनि सरकारमा सहभागी भइसकेको छ।
अब
अब इलाममा चाहिँ रवि लामिछानेले छुट्टै उम्मेदवार उठाउलान् कि गठबन्धनलाई समर्थन गर्लान् भन्ने पनि एउटा चासोको विषय बनेको छ कि?
चासो आयो होइन, हो त्यो माओवादीको उम्मेदवार त उठ्ने कुरा त्यति खासै नहोला। अब उहाँहरूको तर्फबाट एउटा उठ्ला ओलीजी र प्रचण्डजीकोबाट, रविजीको एउटा उठ्न सक्छ देखाउनका लागि पनि, किन भन्दा गठबन्धन भनेको चुनावी समीकरणको गठबन्धन उहाँहरू बिच होइन, हामी युनिक हौँ भनेर त देखाउनु पऱ्यो नि त, हामी फरक हौँ भनेर देखाउनु पऱ्यो। त्यसकारण एब्सोल्युटली रासोपाको फरक उम्मेदवार त उठ्छ नै, यसमा त तपाईँले नि सहजै अनुमान लाउन सक्नुहुन्छ नि यो त।
हस्, धन्यवाद।
Thank you so much, धन्यवाद।
अहिलेको राजनीतिलाई कसरी हेरिराख्नु भएको छ?
अब यहाँ त गाह्रो छ बुझ्न होइन, अब तपाईँ हामी अन्तर्वार्ता लिइरहेका छौँ, राजनीतिको समीकरण एउटा छ, अब यो इन्टरभ्यू सकिँदा सकिँदै फेरि अर्कै पनि हुनसक्छ कि होइन। त्यसकारण यो अब जुन संसदीय राजनीति छ नि, संसदीय परम्परागत क्लासिकल जुन यो पार्लियामेन्ट्री सिस्टम छ, यो चाहिँ नेपालका लागि चाहिँ स्विट छैन भन्दै आइरहेको छौँ क्या हामी चाहिँ होइन। यसले चाहिँ नेपाली जनताको रगत पसिना चुस्ने काम बाहेक केही पनि गर्दैन। नेपाली युवाहरूलाई बेच्ने, नेपाली युवाहरूलाई चाहिँ दुःख दिने, नेपाली जनताको ढाड सेक्ने र त्यसबाट कर लिने अनि आफू चाहिँ मस्ती गर्ने, कोही चाहिँ प्रधानमन्त्री बन्ने, कोही मन्त्री बन्ने, कोही मुख्यमन्त्री बन्ने होइन, कोही सांसद बन्ने, अनि जनतालाई चाहिँ सधैँभरि रुवाइराख्ने किसिमको जुन पार्लियामेन्ट्री पोलिटिकल सिस्टम छ, अब त्यसका गलत खेलाडीहरू चाहिँ अहिले मैदानमा छन्।
भनेपछि अहिले जुन गठबन्धन बन्दैछ त्यो भनेको गलत हो। त्यसो भए
देश पो बनाउँदैनन्, देश पो बन्दैन, गठबन्धन त बनिरहेको छ नि हजुर।
रवि लामिछाने होइन, रवि लामिछानेलाई चाहिँ नेपाली जनताले एउटा एक्सपेक्ट गरेको यो व्यक्तिले चाहिँ हामीलाई केही गरिदिन्छ कि भनेर सोचेको व्यक्ति हुन् नि त, हुन् त ऊ आफै पनि सरकारमा जाँदैछन् नि खासमा।
उहाँको पार्टीको दस्तावेजमा चाहिँ मलाई लाग्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भने जस्तो मलाई चाहिँ लागिरहेको छ। त्यसकारण संसद व्यवस्थापिका छुट्टै पाटो हो, कार्यपालिका चाहिँ छुट्टै पाटो हो। तपाईँ म हामी सबै युवाहरूले चाहेको कुरा के हो भने व्यवस्थापिकामा अथवा संसदमा नीति निर्माण बनाउने ठाउँमा चाहिँ उहाँहरूले बुलन्द आवाज गरून्, र त्यसको जगमा टेकेर जनतालाई सशक्तिकरण गर्दै जनताको बिचमा गएर 2084 को इलेक्सनमा चाहिँ हाम्रो पार्टीको आधिकारिक धारणा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको हुनाले यो सिस्टम ल्याउनका लागि तपाईले हामीलाई 2/3 दिनुपर्छ। 2/3 दियो भने धेरै चाहिँ राजनीतिक दललाई बेनिफिट हुने, राजनीतिक दलले जनता लुट्ने नीति नियमलाई बदल्छौँ भन्नुपर्ने हो। तर उहाँहरू पनि सिद्धान्त नमिल्ने, विचार नमिल्ने, फिलोसोफी नमिल्ने, जनतालाई दुःख मात्रै दिइरहेका पात्रहरूले एक थान फगत मन्त्री बन्नका निम्ति, एक थान प्रधानमन्त्री बन्नका निम्ति, गाडी लिनका निम्ति, सेक्युरिटी लिनका निम्ति जुन किसिमको कार्यपालिका अथवा सरकारको निर्माण गरिरहेका छन् त्यसमा संलग्न
नहुनु पर्थ्यो।
पहिला पनि उहाँहरू भएको देखियो, तर जनताले चाहिँ त्यसमा संलग्न नभइदियोस् भन्ने चाहिँ चाहेको देखिन्छ।
त्यसो भए रवि लामिछाने पनि पदको चाहिँ लोभी भन्न मिल्यो?
अब उहाँ पदको लोभी भन्ने कि के भन्ने, त्यसलाई कसरी व्याख्या गर्ने? हुन त मान्छेले राजनीति गर्ने मान्छेले चाहिँ काम गर्ने ठाउँमा पुग्नु पर्यो नि भन्ने व्याख्या उहाँहरूको हुनसक्छ। हामी एक्जिक्युटिभ पोजिसनमा जान्छौँ, कार्यकारी पदमा जान्छौँ, त्यहाँ गएर काम गर्छौँ भन्ने होला। तर संसदीय राजनीतिको अभ्यास अथवा संसदीय राजनीतिको गलत पाटो नै यही हो कि यो संसदीय राजनीतिमा राम्रा मान्छेहरू गए पनि नराम्रा मान्छे निस्किन्छन् क्या।